ऊर्जा मन्त्री दीपक खड्काले के भन्दैछन् त? अब लोड सेडिङ हुन्छ नेपालमा, घर घरमा लोड सेडिङको तालिका पठाउँछौँ भन्दै बोलेको यो भिडियो हेर्नुहोस् त पहिला।
लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ।
अब भन्नुहोस्, कस्तो मान्छेलाई चयन गरेर मन्त्री जस्तो पदमा पुर्याएका रहेछौँ हामी। उनीलाई मन्त्री बनाउने त भ्रष्ट नै भयो, भ्रष्टले भ्रष्टको सहयोग त गर्ने नै भयो। ऊर्जा मन्त्री दीपक खड्कालाई उम्मेद्वार बनाएका तिनी हातहरू पनि कति पस्ताएका होलान्, सिलौटामा राखेर लोरोले थिचौँ थिचौँ लागे होला, कतिपयले त थिच्नु पनि भयो होला। नेपालको उज्यालोका नायक भनेर चिनिने कुलमान घिसिङ जस्ता व्यक्तिलाई आज पदबाट बर्खास्त गरिँदैछ। हजारौँ जनताहरू सडकमा उत्रिसकेका छन्, तर पनि यो नालायक सरकार, दुई तिहाई सरकार, भ्रष्टाचारी सरकार, अधिनायकवादी सरकारले काहीँ कतै सुन्नेवाला छैन। यो अलोकतान्त्रिक सरकारको हामी खुलेरै यसरी सामाजिक सञ्जालबाट विरोध त गर्ने नै छौँ, तर त्योभन्दा पनि अगाडि यस घटनाबाट के पाठ सिक्नुपर्छ भने अब आउने 84मा तपाईँ हामीले चुनिने उम्मेद्वार असल नेतृत्व, इमान्दार नेतृत्व चुनेर मात्रै केन्द्रमा पठाउनु पर्ने हुन्छ। मैले सुन्नमा आए अनुसार कुलमान घिसिङले बर्खास्त पेपर आउने बित्तिकै उहाँ उच्च अदालत पाटन जाने कुरा गर्नुभएको रहेछ। तर म कुलमान घिसिङलाई यसै भिडियो मार्फत के सुझाउन चाहन्छु, के सल्लाह दिन चाहन्छु भने तपाईँ यस्ता भ्रष्ट सरकारको छेउमा बसेर कुनै पनि कार्य सम्पन्न गर्न सक्नुहुन्न। मात्र 4 महिना छ, छोडिदिनुहोस्। बरु आगामी चुनावमा तपाईँहरू जस्तो व्यक्तित्व दीपक खड्काकै क्षेत्रबाट उम्मेदवार दिएर उहाँसँग प्रतिस्पर्धा गरेर तपाईँ ऊर्जा मन्त्री बन्ने ल्याकत राख्नुपर्छ। त्यो हिम्मत, आँट साहस तपाईँमा हुनुपर्छ, नत्र यस्तो भ्रष्ट सरकारसँग बसेर तपाईँले कसरी काम गर्न सक्नुहुन्छ? ठिकै छ, उहाँहरूले गरेको निर्णय फिर्ता लिइहाल्नु भयो भने पनि तपाईँले उहाँहरूसँग अब कसरी काम गर्न सक्नुहुन्छ, उहाँहरूसँग कसरी सहकार्य गर्न सक्नुहुन्छ? तपाईँले देखिहाल्नुभयो बालेन शाहलाई। बालेन शाहको कर्मचारीहरूले 3 महिनाको तलब रोकिएको छ र उहाँले हिजै मात्रै स्ट्याटस मार्फत भन्नुभएको छ, अबको एक हप्ताभित्र मेरा कर्मचारीहरूले तलब पाएनन् भने म नेताहरूलाई टुकुचा खोलामा गाडी दिनेछु। उहाँले चाहे यो त्यो तन्त्र होस् चाहे यो तन्त्र होस्, कुनै तन्त्रले रोक्न सक्दैन भनेर फेसबुक मार्फत स्ट्याटस लेख्नु भएको छ। हो, त्यसरी नै एक दुईजना सध्य व्यक्तिलाई यिनी भ्रष्टै भ्रष्ट भएको सरकारले काहीँ पनि गर्न दिँदैन। त्यसैले तपाईँ आगामी चुनावको लागि तयार हुनुहोस्, चाहे तपाईँ स्वतन्त्र भएर होस् या स्वतन्त्र पार्टी नै रोजेर होस्। आगामी चुनावमा तपाईँ दीपक खड्काकै क्षेत्रबाट उठ्नको लागि म यसै भिडियो मार्फत हजुरलाई सल्लाह पनि दिन चाहन्छु, तर मान्ने नमान्ने त्यो तपाईँको निर्णय हो। बाँकी साथीहरूलाई यो भिडियो कस्तो लाग्छ सबैमा सेयर गरिदिन पनि अपिल गर्दछु। धन्यवाद।